Hello guys, welcome back to my channel. यसपालिको भिडियो चाहिँ हजुरहरूलाई चाहिँ म ट्रेकिङ जाँदैछु। ट्रेकिङमा चाहिँ कस्तो हुन्छ हाम्रो एक्सपिरियन्स सबै यो भिडियोमा इन्क्लुड गर्नेछु। हाम्रो चाहिँ ट्रेकिङ अब 1-2 घन्टाको चाहिँ अब गइरहेको हुन्थ्यो होइन। अब यस्तो टाढाको ट्रेकिङ चाहिँ फर्स्ट टाइम एटेम्प गर्दैछु म होइन। अब हिँड्न सक्छु कि सक्दैन, कतिको गाह्रो हुन्छ अनि के के सामानहरू लिनुपर्छ म हजुरहरूलाई यो भिडियोमा भन्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। हामी चाहिँ यहाँ सुज किन्दैछौँ। सुज मतलब ट्रेकिङको लागि स्पेसल सुज चाहिँ किन्दैछौँ होइन, एकदम कम्फर्टेबल हुने। एकदमै ट्रेकिङ सुज त सबै महँगो महँगो हुँदो रहेछ होइन साथीहरू, के गर्नु किन्नै पर्यो नि, अनि पछि पछि पनि जानुपर्छ। ओके गाइज, हामी चाहिँ पर्सि 31 गते चाहिँ गोसाइकुण्ड ट्रेकिङ जाने भनेर यहाँ चाहिँ सपिङ गर्न आइरहेछौँ। ट्रेकिङको लागि चाहिने सामानहरू हामीले चाहिँ यो ब्यागहरू लियो होइन, दुई तिनवटा। अनि त्यसपछि स्टिक, ट्र्याक चाहिँ यहाँ चाहिँ सबै सामानहरू पाउँदो रहेछ। चाहिँ हामी चाहिँ ठमेलमा छौँ होइन, सबै सामानहरू पाउँदो रहेछ क्या गाइज। चाहिएछ भने आउनु है। फुजिया गेस्ट हाउसको अपोजिट साइडमा ज्याकेट स्टोरमा छौँ है। देखाइदिन्छु गाइज। अनि यहाँ चाहिँ हामी छौँ ज्याकेट स्टोरमा। यहाँ चाहिँ सबै सामान होलसेलमा पाउँदो रहेछ होइन। हामीले चाहिँ सबै सामान लिइसक्यौँ, तपाईँहरूलाई पनि चाहिएछ भने लिनु होला। अर्को कुरा के भनेपछि हाम्रो ड्याड चाहिँ सुर्खेतदेखि आउँदै हुनुहुन्छ गोसाइकुण्ड जानलाई।
काट्ने होला नि त बस।
हेलो गाइज, म चाहिँ गोसाइकुण्ड ट्रेकिङ जानलाई रेडी भइसकेँ। रेडी त नभनौँ, मतलब सामानहरू रेडी गरिसकेँ। अब जान चाहिँ भोलि त के 31 गते, चैत्रको 31 गते जाने हो। तर अब भ्लग कहिलेको आउँछ थाहा होला हजुरहरूलाई फेरि होइन। अब सामानहरू के के लिने हो थाहा छैन, फर्स्ट टाइम जाँदैछौँ यस्तो लङ ट्रेकिङमा। लास्टै चिसो हुन्छ अरे, पानी पिउनु पऱ्यो, थर्मस, ट्रेकिङ सुज, अनि अलिकति लुगाहरू आफूलाई चाहिने, अनि skin care most important guys. Reiki health and ब्युटीबाट लिइहाल्नु है चाहिएछ भने। अनि स्टिक पनि चाहियो होइन। अनि त्यसपछि अरू हामी मेडिसिनहरू त्यो किनेर राखेको छ, अर्को साथीहरूसँग छ त्यो चाहिँ म पछि अर्को पार्टमा देखाउँछु हजुरहरूलाई होइन। यो चाहिँ मेरो ट्रेकिङ ब्याग, योहरू चाहिँ अब ट्र्याकहरू छ सजिलो हुनलाई लगाउनलाई। अनि थर्मोकोट पनि लिएछ, हिजो अस्ति पानी परेछ, धेरै जाडो हुन्छ होला भनेर होइन। यति नै हो। अनि यो पानी पऱ्यो हिउँ पऱ्यो भने सानो प्लास्टिक क्युट चिटिक्क है त। Bye bye guys. भाटभटेनीबाट यो चाहिँ खानेकुराहरू लिइरहेछौँ, फलफुलहरू पनि लिन पर्यो नि। हाई गाइज,
टोखामा हामीले यहाँ बाँकी छुटेको सामानहरू लिइसक्यौँ।
हे मेरे दोस्त, हमारे ड्याड इधर, हाम्रो ड्याड चाहिँ होइन साथीहरू, हामी चाहिँ अब टोखाबाट निस्किनु भएको, सुर्खेतबाट आउनुभयो।
गोसाइकुण्ड जानलाई
यस्तो हुन्छ क्या, जहाँ
त्यो पनि गोडा दुखेर, गोडा दुखेर।
गोसाइकुण्ड जानु।
जहाँ इच्छा त्यहाँ उपाय।
त्यहाँ भयो।
खुट्टा चसक चसक दुखिरहेको, त्यही पनि अब पेन किलर खाने हो। अब सब यहाँ फार्मासिस्टहरू छन्, केही भयो भने हामीलाई टेन्सन छैन, हामी ट्रिटमेन्ट गरिहाल्छौँ है।
जाने हो।
अब यता मेरो साथीहरू केही भन्नु छ भने भनिहाल्नु।
केही छैन, सबजनाले भ्लग बनाउनु
केही चिन्ता छैन।
जय गोसाइकुण्ड भगवान
भएको छन् क्या आज।
गाइज मेरो युट्युब च्यानल
गोसाइकुण्ड भगवान की जय,
की जय हो। गोसाइकुण्ड भगवान की जय हो। नाकुण्ड भगवान की जय हो।
जय
राधा कृष्ण भगवान की,
जय, राधे राधे।
राधा सर्वेश्वर भगवान की, मुक्तिनाथ बाबा की, दामोदर कुण्ड भगवान की, गयाजी गयाधर भगवान जी की, चारै धाम की,
जय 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 जय
हर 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 महादेव।
नेपाल पशुपतिनाथ की,
जय
भयो 32 कोटी।
नेपाल राष्ट्र पशुपतिनाथ की, गोरखनाथ भगवान की, मनोकामना माई भगवती की, यमुना गंगा
जय जय जय
गाइज यस्तो हुन्छ हाम्रो भ्लग।
सरस्वती की, वृंदावन धाम की, बर्दी केदारनाथ की, गंगोत्री गंगोत्री भगवान की, माना सरोवर कैलाशपति की, जय श्री राधे
जय जय जय। राधे राधे कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।
श्याम राधे श्याम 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 मजुरा ल्याउनै बिर्सेछ। अनि लुगा ल्याउनु भएन त। गाइज यहाँ काफल लास्टै खुसी लागिरहेछ गाइज काफल खान।
तपाईँले
3 गिलास, 2 गिलास, एक
म चाहिँ एक गिलास।
त्यही त भयो।
गिलास उसलाई, अरू 2 गिलास।
आइरहेछौँ नुवाकोटको काफल डाँडा।
गाइज काफल डाँडामा आयौँ, काफल खायौँ। त्यसपछि हामीलाई मौसमले हल्का धोका दिइरहेछ, पुरै
अहिले त खासै धोका छैन, पछि हामी गोसाइकुण्ड जाँदाखेरिमा धोका हुन्छ कि भन्ने शङ्का छ।
शङ्कास्पद छ है यो कुरा। अब ल काफल खाएर चाहिँ खुसी छु म, अरू त्यस्तै हो।
काफल पाउँदो रहेछ, रुपियाँ 100 रुपियाँ मात्रै गिलासको।
लास्टै सस्तो।
लास्टै सस्तो 100 यस्तो पाटा प्रदेशमा अब वर्तमान यति बेला
गाइज हामी चाहिँ गाइज अब हामी चाहिँ यहाँ चिया नास्ता आफै घरबाट बोकेको खाना लगाएको अवस्था छ। यो चाहिँ व्रत बसेको मान्छे।
स्टियरिङ गर्नुपर्ने हो। गिलास तपाईँको कहाँ छ?
ल है ल गाइज सबजना
यतिखेर on the way to Rasuwagadhi.
जाम खाउँ।
यो गोठमा
मैले
उहाँले बिहान अलिकति उहाँको टोयलेट क्लियर भएन।
भनेको थिएँ नि यो थर्मसमा धेरै बेर तातो नहुँदो रहेछ, मेरोमा त कस्तो तातो हुन्छ। त्यो पनि सेलाको पानी हालेको थियौँ भने भइसक्यो।
हाम्रो पिकनिक, मिनी पिकनिक,
यो सेलाको पानी हालेको थियौँ हामीले खान सकिन्न भनेर।
मिनी पिकनिक चलिरहेछ। रमाइलो।
भयो बन्द गर्नु। गाइज हामी चाहिँ लहरे पौवामा चाहिँ खाजा खायौँ।
लहरे पाउवा।
त्यसपछि अब चाहिँ हामी चाहिँ अब सरासर जाने, सिधै धुन्चे बस्ने होइन, अनि धुन्चेमा खाजा खाने, अनि
अब चाहिँ
एकदम सुनसान, कसले आपराधिक मानसिकता हुँदै।
त्यसपछि जाने। Bye bye guys, bye bye. Guys हामी चाहिँ यस्तो दामी भ्यू भएको ठाउँमा कालिका गाउँपालिकामा छौँ। गाइज हामी चाहिँ ऐसेलो खान लागेको अवस्था छ। यहाँ सबजना त्यहाँ गाडी रोकेर खानुपर्छ। ग्वाम्म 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 लास्टै मिठो मिठो पानी परेर लास्टै रसिलो भएको रहेछ guys. Hi guys, hi guys, हामी चाहिँ यो
hello guys, खतरा भ्यू छ, चिसो पनि लास्ट चिसो भयो,
धुन्चे पुग्न 10 किलोमिटर बाँकी छ। तपाईँ ऊ त्यहाँ देखाइदिनुहोस् त क्यामेराम्यान, रोडको कन्डिसन कस्तो छ।
कस्तो खतरा
ट्रक छिर्दैन अहिले, ब्याग आउनुपर्छ। आउनु ब्याग आउनु, अलिक च्यापेर आउनु यता।
खतरा बाटो छ गाइज।
ए उतै नजानु, हामी जाँदै गर।
ट्रक आउँदैछ यार।
रुक्न रुक भने गाइज करोड करोडको गाडीलाई माया गर्नुपर्छ भन्नुभयो तपाईँहरूलाई। रोड कन्डिसन खतम छ गाइस यहाँ। अब हामी जाँदैछौँ होइन, हर्न बजाउनु पर्ने क्या, अगाडिदेखि फेरि आउँछ अनि अट्किन्छ है। दाइ बेसरी हर्न बजाउनु त। ए छ्याप्छ है छ्याप्छ गाई चढ्ता भाग्यो। ठाउँ ठाउँमा झर्नु पर्यो हामी एकदमै। यहाँ रोड कन्डिसन चाहिँ ठाउँ ठाउँमा खत्तम रहेछ गाइस। आफ्नो बरु त्यो पब्लिक गाडीहरूमा आउन बेस्ट। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको हाम्रो अवस्था नाजुक रहेको छ। अगाडि
खतम, बुवाहरू त्यहाँ पुग्नु भइसक्यो, हामी चाहिँ यस्तो हालतमा छौँ। फेमस युट्युबर ऊ त्यहाँ।
गाइज हामी चाहिँ धुन्चे बजार आइपुग्यौँ। अहिले 1 बजेको छ।
दिउँसोको 1 बजेको छ। हामी चाहिँ बिहान 6:30 बजे हिँडेको, बिचबिचमा अलि बाटो खत्तम रहेछ, त्यही भएर चाहिँ होइन,
सबजना भ्लगर।
त्यही भएर हामी चाहिँ अलिकति ढिला आइपुगेको अवस्था। तर हाम्रो टार्गेट भनेको 12 बजीसम्म चाहिँ आइपुग्ने थियो होइन, तर
हाम्रो पारा त्यही हो, काफल खाने, ऐसेलु खाने, अनि फोटो खिच्ने, भिडियो
खाने अनि भिडियो बनाउने यसो बेला बेलामा, त्यही भएर। तर गाइस धुन्चे बजार चाहिँ दामी रहेछ होइन। अनि आजको मौसम पनि खतरा छ फेरि, एकदम राम्रो देखिरहेको छ माथि स्काई पनि। अनि पुरै टुरिस्ट एरिया भएर होला महँगो महँगो छ गाइज। ओके, हामी खाना खान्छौँ अब। गाइज खाना लगाएको भिडियो गर्नै बिर्सेछ।
यस्तो भ्लगर
हामी चाहिँ खाना पार्टी, उता रोटी पार्टीहरू उता हुनुहुन्छ। भोक लागिसक्यो होला, हामी चाहिँ खाइसक्यौँ आधी। मिठै छ। होटलको नाम चाहिँ के हो अहिले देखाउँछु, बिर्सेछु बाहिर गएर है।
के हो गरिमा समथिङ
मिठो छ, गुन्द्रुकको अचार चाहिँ मिठो लाग्यो है। हामी चाहिँ अब धुन्चेबाट खाना खाएर होइन निस्किँदैछौँ। तपाईँहरू केही बोल्दिनु गाइज। यता देख्न सक्नुहुन्छ सिन, हामी चाहिँ ऊ त्यो माथि हिमाल छ नि त्यहाँ पुग्नु पर्ने हो अरे। त्यो डाँडा देख्नुभयो, त्यो पारी डाँडा, त्यो पारी डाँडा पुग्ने हो हामी त।
देखाएको छ,
कस्तो देखेको छु गाइज, टुरिस्ट जस्तो देखाएको छु कि नै? या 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 ल जानुपर्छ।
चाइनिज जस्तो देखाएको छ, चाइनिज जस्तो।
ड्याडीहरू आएको फेरि हल्का ल्याङ हान्छन् क्या फेरि हामीलाई। अनि झ्याउ हुने रहेछ बुढा बाहरूसँग आएको त। ए फोटो खिच्न पनि दिँदैनन्, भिडियो बनाउनु पनि दिँदैनन्, टेन्सन गराउँछन् हामीलाई होइन।
3 जनाको ट्रेकमा 6 जना बनाऊ भनेर कसले लगाएको के?
ल
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई मारो मुझे मारो।
जय
देवघाट भगवान की, नेपाल राष्ट्र पशुपतिनाथ की, प्राणी मात्र की, सनातन धर्म की, हिन्दू धर्मको जय होस्, जय होस्।
जय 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 जय
राधा कृष्ण भगवानको, राधा सर्वेश्वर भगवान की, वृन्दावन धाम की, बाँके बिहार लाल की, अयोध्या धाम जन्मभूमि रामचन्द्र भगवान की हो।
जय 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 जय।
जय श्री कृष्ण।
गाइज म हजुरहरूलाई एउटा टिप्स भन्छु, तपाईँहरू हिँड्न सक्नु भएको छैन भने भगवानको नाम लिनु छैन, शक्ति निस्किन्छ। हजुर यस्तो हेर्नु, यो उकालोमा पनि दौडिदिनुहुन्छ, कस्तो सर्ता दौडिरहेछ होइन बुवा?
भगवानले शक्ति दिनुहुन्छ। हामीले भगवानको नाम उच्चारण गर्दा हामीलाई भगवानले शक्ति दिनुहुन्छ।
सर्ता लौरी। गाई चाहिँ एकछिन वेटमा एउटा गाई हामीलाई चाहिँ हामी चाहिँ
खेन्दी बुवा,
हरिया
कति बजे तल भट्टेकुलोबाट खेन्दी आइपुग्यौँ गाइज। खेन्दिने यस्तो गर। हाई गाइज, हामी चाहिँ अब कहाँ पुग्दैछौँ रे सर?
हामी अब देउराली पुग्छ।
देउरालीहरू यो होइन,
हामी चाहिँ गाइज अब देउराली नजिक नजिक पुग्न लागेको छौँ।
देउराली भन्दै
उतानिर गयो नि त्यस्तो देउराली जस्तो लाग्छ क्या।
एकदम थकाइ लागिसकेको अवस्था छ। अब let's see, ब्यागहरू घटायो भने सायद अलिक सजिलो हुन्छ होला होइन।
2 घन्टामा पुग्छ भनेको नि बुवा त्यहाँबाट।
ओके
अनि हामी त दही खुवाउने काम हुँदैछ। चटपटे अलिक माथि गएर खाने हो कि
खै मलाई पनि खुवाउनु पर्यो। व्रतालुलाई खाऊ व्रतालु।
एक माथि आएर
के हो के?
दही खाने स्टाइल एकछिन गाइज, यो छुच्ची लास्टै फटा रहेछ, धन्न मेरो पनि यहाँ जिउभरि दही बनाइदियो होइन।
यहाँ अलिकति हालिदेऊ।
कृष्ण कन्हैया लाल कि जय। हामी चाहिँ माथि यो देउरालीमा आएर
अर्काको मुलुकमा आएर
दामी चटपट बनाएर खाँदैछौँ।
चटपट खाएपछि होली हुन्छ छटपट।
यात्रा कठिन भए पनि एकदमै मेमोरेबल भयो होइन, एकदमै रमाइलो भयो साथीहरूसँग चाहिँ अनि बुवासँग।
पिरो खाएपछि चाहिँ छटपट हुन्छ, बुवालाई चाहिँ हुँदैन, हामीलाई चाहिँ छटपट हुन्छ। हेर्दाखेरि पनि हो, भुजा नभए झन् मिठो हुन्छ अब गाइज।
यो हो खाना नपाउने हो के बिचरा।
ल हामी चाहिँ यति माथि आइसक्यौँ नि गाइज। हामी चाहिँ अहिले 6:30 बजिसक्यो। देउरालीबाट 200 मिटर जस्तो माथि आइपुग्यौँ होइन। हामी त अब खासै हिँड्न नसक्ने भएर यस्तो ढिलो भएको होला, अलिक गाह्रो गाह्रो भइरहेछ। ओके गाइज, अहिले रातिको 7:30 हुन लागिसक्यो। हामी चाहिँ 7:20 भइसक्यो। धिम्सा पुगेकै छैन म चाहिँ एकदमै। उफ, हामी हिँडिरहेछौँ होइन गाइज। होइन, धिम्सामा चाहिँ 3टा होटेल रहेछ।
झोला कसले ल्यायो?
त्यो भाइले तल भेटेर लगिदिनु दिदी भनेर।
ए अँ ए अँ।
अनि हामी चाहिँ माथि टपको लाली गुराँस बुवा, हाम्रो बुवा चाहिँ गाइज होइन लास्टै डेन्जर क्या डेन्जर, यस्तो हिँड्नुभयो नि। हामी पनि भर्खर यस्तो उमेरमा पनि हिँड्न सकेनौँ। बुवा चाहिँ यस्तरी हिँड्नुभयो कि यस्तरी हिँड्नुभयो होइन। फाइनली आइपुग्यो लाली गुराँस होटलमा। अब खाना खान्छौँ गाइज। अब चाहिँ हामी सुत्न लागेको होइन। लास्टै जाडो छैन छुच्ची? खानासाना खायौँ, खाना खाएको भिडियो बनाउन बिर्सेछ होइन। अब यहाँ चाहिँ यस्तो पुरै यो प्लाईको मात्र छ नि त रुम, अनि लास्टै जाडो छ क्या। अनि हामी अब सुत्छौँ बिहानै 4-5 बजे सकेसम्म उठेर त्यो के अरे लौरी के अरे चन्दनबारीदेखि माथि छ, त्यसपछि गोसाइकुण्ड 12 बजेसम्म पुग्ने गरी टार्गेट गरेर हामी हिँड्छौँ है त। Okay bye bye guys. यो चाहिँ लास्टै सुतुवा केटी हो होइन। अब मेरो फेरि चिसोमा यस्तो हिँड्यो भने घाँटी यस्तो भइहाल्छ।
यसले नि मैले
हामी दुईजना चाहिँ लास्टै छिटो उठ्यौँ। मैले सर्ताको मसाज गरिदिन्छु भन्दाखेरि हाम्रो सर्ता डन हो गाइज, एउटा केही दुखेन होइन। हामी चाहिँ अघि नै 3:45मा उठेको गाइज। अनि म चाहिँ टोइलेट गएँ, अनि त्यसपछि अब मसाज गर्ने, पानी पिउने, सबको निन्द्रा भङ्गा बनाइदिएको।
हेर्नुहोस् भगवाने
अब जाने हो त्यसपछि,
रुम रुममा गएर सबजनालाई उठाउँदै हिँड्दा काम छैन।
किनभने म लास्टमा हिँड्छु पछि, अनि त्यही भएर अब अहिले रातिमा अलिक हिँड्न सकिन्छ नि त।
त्यसलाई 1 घन्टा भन्दा नि कति बज्यो
ओके सी you, हामी अहिले बाटोको यात्रा देखाउँछौँ है।
बज्यो 4:15।
हिजोको त नर्मल हो अरे, अब खतरा हुन्छ अरे आज गाइज। यो कहाँ भन्दाखेरि साथी धिम्साभन्दा माथि खतरा छ।
दियो त्यही बेला
हेलो गाइज, हामी चाहिँ हिँडेको।
जाऊ चन्दबारीमा
प्लिज लुक एट here, कस्तो लागिरहेको छ त बिहानै निस्किँदा?
बाई बाई। अहिले त इनर्जी आहा, अब एकछिनमा के हुन्छ थाहा छैन।
जय हो गोसाइकुण्ड बाबा की
जय छ न एउटा
जय हो।
चिसो भयो।
अरू सर्ता दोस्ती त
सदा
कुमार भगवान की
जय हो गणेश कुमार भगवान की, पार्वती माता की जय हो।
जय कि यता हो सर्टकट यता हो कि
बाटो कता हो ल पत्ता लगाऊ है।
ए
गाइज? एउटा यता एउटा यता बाटो कन्फ्युज भयो। बुवा, हाम्रो बुवा चाहिँ एक नम्बर हिँड्नमा है गाइज।
हिँड्नमा एक नम्बर,
म हो लास्ट।
ल
एक नम्बर हो। अनि त्यसपछि अब आज हामी अब यो ढिम्सी भन्ने ठाउँमा छौँ अहिले।
एक नम्बर, एक नम्बर।
धिम्सा
ढिम्सादेखि अब अगाडि हाम्रो अगाडि ढिम्सादेखि 5:30 हुने सुरु भयो।
बढ्न 5:30 हुन लागिसक्यो गाइज। म चाहिँ 3:45मा उठेको, कामै लागेन।
अन्त 3:45 बजे
आखिरमा 5, 5:30 गराएँ। मलाई त्यस्तो रिस उठिरहेको छ गाइज। अनि म माथि नै पुग्ने सोच थियो अँध्यारोमा हल्का।
म पनि त 3:30 3 बजे उठेँ।
ओके गाइज, अब हिँड्नुपर्छ, भ्लग गराउन सकिँदैन उकालोमा, माथि पुगेपछि गराउँछौँ है।
त्यहाँ पुगिन्छ।
Bye bye
त्यो भोलि पर्सि भोलि आउँदा
गाइज। यो चाहिँ एउटा व्हाइट गुराँस, त्यहीँको त्यहीँ तल पिङ्क मिक्स हाइब्रिड टाइपको दामी व्हाइट गुराँस चाहिँ खासै देखेको थिएन, भर्खर देखियो।
व्हाइट गुराँस उता तल छ छ।
ओके
लौरी विनायक
ऊ त हामीभन्दा अगाडि गइसक्यो कि आइरहनु।
गाइज, हामी चाहिँ धिम्साबाट चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ
खाजा खाना खाएर यताउति गरेर नि 1 घन्टा लाग्यो, 1 घन्टा पनि लागेन नि।
उनी
कसम।
डेन्जर हिँड्नेछौँ त, तर हामी डेन्जरै मान्नुपर्छ क्या। हिजो पनि हामीले यति धेरै यति धेरै खानेकुरा बोक्यौँ होइन, त्यस्तो बोकेर को हिँड्न सक्छ भन्न।
टाइम अनुसारै हिँडेको थियौँ हामी हिजो पनि, हो कि नै? हिजो टाइम अनुसार हिँड्यो।
हामी त ट्रेकमा मान्छे एक जोड लुगा र केही एक दुईवटा जुस खानेकुरा बोकेर आउँछ, हामी त यति खानेकुरा बोकेर पनि राति पनि खतरा हिँड्ने हो।
घोडा एक चढायो। खरबुजा बोकेर हिँड्ने
अनि अहिले 5:20तिर हिँडेको कति बजे गाइस?
भए चाहिँ हामी त्यहीँ छोडिदिन्थ्यौँ
26 नै भएन,
एक घन्टामा चन्दनबारी आइसक्यो। यो बाटो नि इजी रहेछ झनै।
6:15 भयो।
अब उता पनि सिधै सिधै छ रहेछ।
बारीसम्म आउनु
त्यस्तो
Okay bye guys, see you. यहाँ यता पनि भ्लगर, यहाँ चाहिँ मेरो यो तिनवटा टोपी लाउने पागल केटी छ यहाँ गाइज।
यहाँ 32:50, 1000 चढ्नु ट्याक्कै 1100 जति चढ्नु। यत्रो आइसक्यो, अब के नचढ्ने।
कति 2300बाट आएको कि 2200?
गाइज लास्टै चिया चाहिँ हो कि फेरि।
1900।
ल
प्रकृतिको नियम। अब सूर्यको नजिक नजिक हामी पुगेपछि त तातो तातो हुनुपर्ने।
यस्तो हुँदैन त, हाइट बढ्दै गएपछि
लेख्न पाइयोस्।
सिनेमेटिक
गाइज हिमाल देख्न पाइयो है बिहान बिहान। हुन त हामीले हिजोदेखि नन स्टप नै देखिरहेछौँ। अनि प्लस पोइन्ट के छ भने चाहिँ आज डिफ्रेन्ट भेराइटीको हामीले यो रोडोडेन्ड्रन हाम्रो नेसनल फ्लावर चाहिँ देखिरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ। ओ my God, हाम्रो सबै यहाँ भ्लगरहरू हुनुहुन्छ, उहाँ मात्र हुनुहुन्न, उहाँ चाहिँ वाउ क्युटी आउनु भएको छ। ओके गाइज, लास्टै राम्रो यो चन्दनबारीनेर आउनुहोस्, यति राम्रो छ लोकेसन। मतलब लोकेसन भन्नाले के भन्ने, नेचरको यो सबै दामी छ। यता हेर्न सक्नुहुन्छ यहाँ तलतिर रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जल्दो रगत सरियो बल्दो यो साना हाम्रो
बल्दो यो सानो रातो र चन्द्र
सूर्य। गाइज आमा हामी त गोसाइकुण्ड पुग्नलाई अझै 6-7 आवर्स बाँकी छ। तर हेर्नु न यति राम्रो देखिरहेको छ हिमालको भ्यू। अनि प्लस यहाँ सब एकदमै डेजर्ट जस्तो पुरै रुख बिरुवाहरू सुकेको छ, तर पनि एकदमै राम्रो देखिरहेको छ नि साथी।
खै
सिनेमेटिकबाट हानेको कति राम्रो। बोलो गाइज, केही बोल।
हाई गाइस, राम्रो छ। एकचोटि गोसाइकुण्ड ट्रेक चाहिँ आउनु होला प्लिज।
लास्ट गाह्रो भएको छ।
अनि के नेपाललाई एक्सप्लोर त गर्नुपर्छ, तर यो नेचरलाई डिस्ट्रोय नगरी क्या।
नेपाललाई एक्सप्लोर गर्नुपर्छ।
लाली गुराँसहरू केही नटिपेकन अनि प्लास्टिकहरू बाटाभरि छ, त्यो चाहिँ नफाल्नु होला।
थर्काउ थर्काउ,
साँच्ची मैले भेट्यो भने मान्छे हिर्काइदिने हो।
यिनीहरू त लास्टै जड्डियाहरू हुने यहाँ यस्तो गर्नेहरू होइन साथी, यस्तो गर्नेहरू त काले कुत्ताहरू भयो। हामीले चाहिँ गाई त झोलाको पकेटको साइड साइडमा राखिरहेको छौँ फोहोरहरू, डस्टबिन भेटेपछि फाल्छौँ।
हामीले जहाँ डस्टबिन भेटिरहेको छ
Bye bye. Hi guys, यो के हो साथी?
हामी
यो त देखाउ त, यो देखाउ।
मिरा
मकै दालमोट मुङ दाल।
मुगदाल
हामी चाहिँ बोक्ने मान्छे गाई, हामी लास्ट डेन्जर यस्तो धेरै धेरै खानेकुराहरू बोकेर हिँडिरहेछौँ, त्यही भएर हामीलाई भोकै लाग्दैन।
मुगदाल वाली
खाने त्यो भोक त हाम्रो 1% पनि महसुसै भएको छैन नै।
म त चिकन तान्छु।
यता आइज त, हाम्रो हिमाल देखिन्छ कि गाई त्यहाँ पारी हिमाल देख्नु भएको छ कि हामी मात्र देखिरहेछौँ?
सबैजना आउनै Oh my God! Wow! घट्यो नि त ओह्रालोमा
गाई चोलाङपाटी आइयो। यो चाहिँ चोलाङपाटीमा एक दुईवटा रेस्टुरेन्टहरू छन्, तपाईँहरूलाई केही खान मन छ भने होइन।
घोडाको तपाईँलाई
अनि गाइज चोलाङपाटी आइयो। अझै हामी कति हिँड्न छ, कति हिँड्न छ बाफ्रे। हामीलाई चाहिँ अरूको जस्तो साथी यहाँ आउनु, सँगै हिँड न एकछिन आउनु। हाम्रो चाहिँ अरूको जस्तो ट्रेकिङमा चाहिँ अरे के के नबोल्दा यस्तो हिँड्छन् भन्छन्। हामी चाहिँ कोही कोही बेला मात्र अगाडि पछाडि हुन्छ होइन, नत्र चाहिँ यता हिँड्दैन।
सकेन चाहिँ नि सँगसँग त गीत गाउने हो।
नभए चाहिँ सकेसम्म भएर पनि गीत चाहिँ गाउने हो होइन।
सबसे नबोल्ने यही हो, यही हो, यही हो।
अनि
ऊ त्यहाँको
यसको फेरि बेला बेलामा कडा हाँसो मात्रै आउँछ रातिको 12 बजी गाइज। ए अहिले नै आइसक्यो।
यो माथि अरूलाई डिस्टर्ब गर्नलाई मात्रै हाँस्ने हो, हाँस्दिनँ।
ल गाइज अब चाहिँ हामी सिधै साथी लौरी विनायकसम्म हाम्रो टार्गेट हो खाना खाने त्यहाँ पुगेर अझै 2-3 घन्टा लाग्छ अरे।
यही हो लौरी बिना भएर खाना खाने।
ओके बाई बाई गाइज। यहाँ चाहिँ धेरै टुरिस्टहरू पनि आउनु भएको छ है गाइज।
यहाँ फेरि डाइजेस्टिभ बिस्कुट, नराम्रो बिस्कुट होइन नि फेरि त्यो 5 रुपियाँ।
मेरो गराइदिनु।
बोले भाइ, अब के बोले, के बोले?
खाना बाहेक केही पनि खाएको छैनौँ
मकै
मकै खायौँ।
यहाँ किनेर क्या, अरू सबै हामीले आफै किनेर काठमाडौँदेखि लिएर आएको।
ए
आम्मा त्यहाँ त सबै हिमालय हिमाल रहेछ, उपर धेरै हिउँ।
सधैँ
ओके बाई बाई गाइज, हामी खान्छौँ,
त्यो हिउँ खाली कहिले हुन्न? यतातिरको खाली हुन्छ कुन ठाउँमा त्यो?
रेस्ट गर्छौँ अनि जान्छौँ फेरि। अब 4-5 घन्टामा पुग्छौँ नि। त्यस्तै हाम्रो त 2 त बज्छ गाइज, हामी लास्टै भिडियो फोटो गराउँदै लास्टै ढिलो हुन्छौँ।
के छ त्यो दाम
गाइज औ कति राम्रो आएको कसम सिन।
हेलो हेलो गाइज, खतरा आएको
त्यहीँ बस्नु सबैजना, म अगाडि हिँड्छु, हजुरहरू हिँड्नु।
लास्ट राम्रो।
मेरो लौरी सुमाइला। गाइज हामी चाहिँ लौरी विनायक, अब त्यो झन्डा छ नि, खै यो झन्डा छ नि यहाँनिर हामी यहाँ छौँ। लगभग हामी त लास्टै लोसे पारामा हिँडिरहेको छौँ नि त, त्यही भएर अझ 20 मिनट त लागिहाल्छ मिनिमम। अनि तर जब
त्यही पनि हामी के त्यहाँ तिनीहरूले दिएको टाइममा त पुगिरहेको छौँ क्या।
भन्दा छिटो नै म त्यही कुरा भन्न लागेको थिएँ, हामीभन्दा पनि एकदमै लोसे मान्छेको लागि जुन गुगल म्याप अनि ठाउँ ठाउँमा जुन त्यो राख्नु भएको छ, करिश्मा हेर्नु अगाडि हो।
हेलो नमस्ते।
हेलो
नमस्ते, welcome to my vlog.
हाई।
Hi hi guys, हामी चाहिँ लौरी विनायकमा आइसक्यौँ। लास्टै जाडो भएर गाइज, लौरी विनायकमा चाहिँ लास्टै जाडो है। हामी चाहिँ
हिउँ परेर हो क्या?
हिउँ परोस् भनेको थियौँ गाइज हामीले होइन, ठ्याक्कै हिउँ पऱ्यो क्या, तर अलि माथि पुगेपछि परोस् भनेको थियौँ। अब मेरो ब्यागै डलाइदिन्छ, सर्छ सर्छ सर्छ। गाइज तपाईँहरूले देख्नुभयो नि यहाँ हिउँ पर्ने स्टार्ट भइसक्यो।
सानो सानो
ओ my God, हामीसँग ग्लोभ्स छैन, हात हो कि के हो यस्तो केही थाहा छैन, पुरै ठन्डा राम भइसक्यो। आफै बाँध्नु, आफ्नो त बाँध्नु छैन, लास्टै जाडो।
हिउँ पर्न थाल्यो, यहीँ पनि आउनु थाल्यो चाहिँ।
एकदम खुसी लागिरहेछ, कस्तो कस्तो लागिरहेछ यस्तो लाइभ भिडियोमा स्नोफल भइरहेछ।
एकदम एक्साइटेड।
अब त्यसरी पऱ्यो भने अलिक भिडियो बनाउनु पर्छ है त। Bye bye bye. अनि हाम्रो अलि माथि पुगिसक्नु भयो, हामी चाहिँ यो लौरी विनायकमा आइसक्यौँ। ड्याडहरू माथि हुनुहुन्छ, त्यो अझै अलि माथि पुग्छौँ हामी, अनि खाना खान्छौँ। गाइज हामी चाहिँ लौरी विनायकमा खाना खाँदैछौँ। लास्टै बाहिर हिउँ परिरहेछ, भित्र हामी खाना खाइरहेछौँ। पापड खानुपर्छ। बुवा बुवा अब पुग्नलाई पनि खुसी लागिरहेछ नि, हिउँ चाहिँ परेर जाडो भइरहेछ होइन गाइज।
खाना खान भ्याउनु थाल्छ।
अब यो म यो पन्जा किन्ने अवस्थामा छौँ हामी अहिले, सबैजनाले बिर्स्यो। हामी चाहिँ उल्टो हिँडिरहेछौँ है, उल्टो। यस्तो यहाँको एउटा भनाइ छ अरे, उल्टो हिँड्नुपर्छ अरे गाइज। 15 सेकेन्ड रोक्नु है, म देखाउँछु है
यो चाहिँ हावा हो क्या, यो सब झुट कुरा हो।
गाइज। देख्नुभयो यस्तो खतरा, माथितिर तलतिर देखाइदेऊ त साथी कस्तो छ सिन, पुरै हिमालतिर।
भर्खर यो हिउँ सब भर्खर परेको हो होइन, लास्ट दामी हो।
साथी यता।
दुईजनाले देखाउने रे।
ओके मेरो साथी चाहिँ सबै कुरामा खतरा भ्लग बनाइरहेको छिन्, डुलिरहेको छिन्।
फोटो खिच्न, फोटो खिच्ने हो
हिउँ ओ my God खतरा आइरहेको थियो नि त, एकदम खुसी लागिरहेको थियो आइपुगेर। अब भोलि जसो तसो तल झरिहालिन्छ। नन स्टप 2-3 घन्टा चाहिँ स्नोफल भयो हामी हिँडेको बेलामा, 2-3 घन्टा त भयो होइन स्नोफल। एकदम खुसी लागिरहेको छ साँच्ची भने, सिरियसली। ओके गाइस, तपाईँहरूलाई हामी चाहिँ अहिले अरू अरू अपडेट पनि दिन्छौँ। चिया पानी पिउनु पर्यो होइन, हाम्रो फेरि अनुहारको त बेगति नै होला, दुर्गति नै होला अनुहारको। अनि मेरो यो कपाल पनि आइस भइसक्यो ल गाइज। ओ यी आमामामा ice. Oh my God guys, हामी चाहिँ अघि नै 4 बजे गोसाइकुण्ड आइपुगेको होइन, लास्टै ढिलो हिँडेर। अनि त्यसपछि मैले त भिडियो गर्नै बिर्सेछु होइन। हामीले आएर चिया खायौँ अनि चाउचाउ सुपहरू खायौँ, अनि त्यसपछि भिडियो गर्नै बिर्सेछौँ है सर। त हामी त जाडो भएर लास्ट यता आउनु गर छुच्ची यस्तो गर छुच्ची।
लास्ट हिउँ परेछ।
गाइज तपाईँहरूलाई यो के लाग्छ? टिनको पाता हेर्नु न कस्तो छ।
हिउँको भएको छ क्या पुरा,
How was your feelings?
एकदम खतरा भइरहेछ होइन। यस्तो अलिअलि चिसो त भइरहेछ तर एकदम खतरा भइरहेछ क्या। हामीले त्यही पनि ग्लोभ्सहरू ल्याएनौँ नि त।
के बिर्स्यो त नि, यादै भएन। त्यही नै हामी सहन्छौँ जाडो। ओ my God, लास्टै लास्टै खतरा mesmerizing view guys.
अनि फर्स्ट टाइम हिउँ
Oh my God, त्यहाँ माथि हेर न। गाइज हामीले चाहिँ के विस गरेको थियौँ भने चाहिँ होइन, हामीले चाहिँ स्नो चाहिँ एकदमै हामी ठ्याक्क पुगेपछि परोस् सोचिरहेको थियौँ।
तर बाटोमै परिदियो
स्नोफल, तर स्नोफल के भयो भनेपछि हामी गोसाइकुण्ड आउन 2-3 घन्टा अगाडिदेखि नै स्टार्ट भइहाल्यो। यस्तो जाडो भयो नि, ओ my God, हामीले यति दुःख गरेर आइयो नि।
भएर अनि हामी भिज्दै आएको त्यही पनि हाम्रो कन्ट्रीको विदाउट
तर अब दुःख भने परिश्रमको फल मिठो हुन्छ भने जस्तै। ओ नाइस नाइस, तिमी पनि जाउन साथी। गाइज हामी गोसाइकुण्डमा छौँ। आइज यता पछाडि देख्नुपर्छ भ्यू। हाम्रो झन्डा फरफराइरहेको छ।
खतरा राम्रो झर्ना त केही देखे छैन कसम।
बालन दाजु लास्टै माया लाग्छ,
ए बालेन शाहको पोस्टको रिप्लाई दिनु भने खोइ
के माया लाग्छ? उदुमै लाग्छ नि। गाइज हामी चाहिँ यहाँनिर बस्यौँ होइन, के अरे यो चाहिँ गोसाइकुण्ड, यो भैरव कुण्ड, त्यहाँभन्दा तलको चाहिँ सरस्वती कुण्ड।
गर्छ क्या
हामी चाहिँ यहीँको यहीँ बसिरहेछौँ। सजिलो भयो हेर्नको लागि, कस्तो खुसी लागिरहेछ। तर फोटोमा चाहिँ एकदम निलो देखिरहेको हुन्थ्यो, आज हिउँ परेर त्यस्तो देखिरहेको छैन। सबजना हेर्न आइरहेछौँ। हामी त जाडो भएर भित्र बसिरहेको थियौँ, यो मिस गर्थ्यौँ क्या, फेरि हामी अल्छी गरेर भित्रै बसेको भए। Boys vlogger in the town, कसरी खान्छस् मन त्यो कुरा फेरि भन्। लास्टै सोध। म पनि सोध मान्छे। हामी चाहिँ गोसाइकुण्डको यो छेउनिरको रेस्टुरेन्टमा छौँ। यो के कुन थियो साथी? अरूको भिडमा मान्छे छ मेरो मनमा, किन यस्तो लाग्छ मेरो मनमा, एउटा मान्छे छ मेरो मनमा। छोडिदेऊ त्यति ल। मनमा नै नै लै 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 ई ईबाट ई
यीबाट ल कहाँ आउँछ?
लै लै लबाट होइन के लदेखि। गाइज हामीले चाहिँ खाना खाइसक्यौँ, एकछिन रमाइलो गर्छौँ अनि सोच्छौँ है। हाम्रो बुवा चाहिँ यताको ग्रुपमा हुनुहुन्छ तर गीतै गाउनुहुन्न है। हेर हेर गाइज, मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। कलिलो तामालाई सोधा मलाई आउँदैन।